नमस्कार। स्रष्टासँग सृजनाको यो विशेष श्रृङ्खलामा फेरि पनि म भूपेन्द्र महत उपस्थित भइसकेको छु र सदा झैँ मलाई प्रविधिमा bitinepal.com का मित्र शैलेश पोखरेलले साथ दिइरहनु भएको छ। अमेरिकाको यो प्रातःकालीन बसाई र नेपालको रात्रिकालीन बसाइमा हामीलाई हेरिरहनुभएका सबै श्रोता तथा दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। आज म नेपाली सङ्गीतका अनवरत साधकसँग छु, जसका सङ्गीत साधनाले नेपाली सङ्गीतको आयतनलाई फुकाएर अन्तर्राष्ट्रिय जगतमा समेत नेपाली सङ्गीतको माधुर्यतालाई गहिरो रूपमा प्रभाव पार्न सफल भएको छ। चराइरहेको मनको घाउलाई शान्त पार्ने मलम जस्ता उहाँका सङ्गीतले नेपाली मन र मुटुलाई नजिकैबाट छोएको हामीले पाएका छौँ। अब्बल मौलिक सङ्गीत साधकको अलावा त्यत्तिकै कुशल शब्दशिल्पी, मधुर स्वरको धनी, जसले मेहदी हसन, गुलाम अली, नारायण गोपाल जस्ता स्वरका जादुगरलाई समेत आफ्नो सङ्गीतको प्रभावले आफ्नो अमिट छाप छाड्न सफल भइसक्नुभएका आजका पाहुना अति शालीन, भद्र र मिलनसार हुनुहुन्छ। नेपाली सङ्गीतको उत्थान र विकासको लागि 36 वर्षसम्म सङ्गीतको प्राध्यापन गरी सङ्गीतकै लागि समर्पित श्रद्धेय वरिष्ठ सङ्गीतकार दीपक जङ्गम सरलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ नि सर?
हजुर, म एकदम ठिक छु।
कार्यक्रमको थालनी कहाँबाट गरौँ, म विकल्प बन्न परिरहेको छु। सङ्गीतको महासागरसँग एक लोटा पानी झिकेर कहिले सकिन्छ र, तैपनि म आजको कार्यक्रमलाई केही न केहीबाट त सुरु गर्नै परिहाल्यो। कार्यक्रमको सुरुवात चाहिँ म हजुरको झन्डै 5 दशकदेखि निरन्तर सङ्गीत साधना, नेपाली सङ्गीतमा देखिएका उतार चढाव, हजुर त त्यसको भुक्तभोगी, प्रत्यक्ष एउटा दर्शी। अहिले सङ्गीतको धार कतातिर गइरहेको छ, कस्तो भेट्नु भएको छ? यही सङ्गीतकै विषयबाट थालनी गरौँ कि?
नेपाली सङ्गीत अहिले वास्तवमा अहिले भन्ने हो भने यति धेरै विचलन नेपाली सङ्गीतमा आएको छ कि हामीले आफ्नो मूलधारको जो सङ्गीत हो, खास गरेर आधुनिक सङ्गीत, शास्त्रीय सङ्गीत र लोक सङ्गीतको जो हाम्रो एउटा परम्परा थियो, त्यो परम्परामा चाहिँ अहिले के त भने एउटा त ग्लोबलाइजेसनको कारण पनि भयो, दोस्रो कुरा के भने एउटा परिवर्तन आकाङ्क्षी जो समाज हो त्यसको कारणले पनि हो। र चाहिँ आज नेपाली सङ्गीतभित्र संसारका धेरै सङ्गीतहरूको अहिले प्रभाव देख्न सकिन्छ। त्यस कारणले के भने अलिकति मूल सङ्गीत, मूलधारको जो सङ्गीत हो त्यसमा चाहिँ केही न केही विचलन चाहिँ देखिन्छ र अहिले चाहिँ सही ढङ्गले कुन चाहिँ बाटो नेपाली सङ्गीतको बाटो लिने हो भन्ने चाहिँ एउटा स्थितिमा अहिले आइपुगेको अहिले घडीमा छौँ हामीहरू।
हजुर सर, अहिले वास्तवमा भन्ने हो भने सतहमा सङ्गीत बुझेर सङ्गीत साधनालाई त्यति पन्छाएर छैन अहिले सङ्गीत गर्ने चलन। पहिला जस्तो हजुरहरूको सुरुवाती दिनहरूमा रेडियो नेपालमा रेकर्ड गर्नुपर्ने, सबै लाइभ हुने, सबै एकदम सजग, केही बिग्रिन्छ कि भनेर सजगता अपनाउनु पर्ने स्थिति र अहिले रेकर्ड गर्ने अझ अहिले त अटो ट्युनरको जमाना पनि भित्रिएको छ, प्रविधिले सहजता थपिदिएको छ। यसलाई चाहिँ कसरी लिन्छ हामीले?
त्यसलाई त अब एउटा कुरा त के भन्नुभयो, समयको प्रभाव भन्नु पर्यो, किनभने हरेक चिज परिवर्तनशील छ। हिजोको दिन एनालग सिस्टम थियो, हामी सबै मिलेर एउटा भनौँ न एउटा गीत गाउनुको लागि गीतकारको, सङ्गीतकारको, गायकको र वाद्यवादकहरूको, टेक्निसियनहरूको सहभागिता हुन्थ्यो, सबैको जोइन्ट एउटा एफर्ट हुन्थ्यो एउटा गीतलाई कसरी राम्रो गर्ने भनेर। र हामीहरूले वास्तवमा भन्ने हो भने त्यो चाहिँ दिनलाई हेर्ने हो भने त त्यो साह्रै रमाइलो दिन थियो त्यो बेला। तर के भने अब हामी बिस्तारै बिस्तारै चाहिँ अब एनालग सिस्टम छोडेर हामी डिजिटल सिस्टममा गयौँ, प्रवेश गरिसकेपछि हामीलाई धेरै फेसिलिटीहरू, धेरै कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू र धेरै कुरा सजिलो पनि हुन गयो।
र धेरै कुरा हामीले आफ्नो मौलिकता र आफ्नो उत्कृष्टता पनि हामीले गुमाउँदै पनि गयौँ। त्यसले गर्दाखेरि पनि यो समयको क्रमले गर्दाखेरि अझ कतिपय कुराहरू हामीले नयाँ गेन पनि गऱ्यौँ, किनभने विश्व सङ्गीतसँग दाँजिनका लागि हामीले आफूले अलिकति आफ्नो मार्ग पनि प्रशस्त गर्ने अवसर पनि पाएका छौँ, गर्ने कोसिस पनि गरिरहेका छौँ। भने कतिपय हाम्रा उत्कृष्ट चिजहरू जो हाम्रो मानवको चाहिँ मानव स्वभाव अथवा मानव जीवनसँग रिलेटेड म्युजिकको जो मेन कोरमा चाहिँ म्युजिक जो गीतकार, सङ्गीतकार, गायकको तिनजनाको कम्बिनेसनबाट जो तयार हुने जो सङ्गीत हो, जो हार्दिकता हो, जो अपनत्व हो र जो भावनात्मक चाहिँ जो टाइअप हो, त्यो चिज चाहिँ अब आज चाहिँ पाइँदैन। त्यस कारण त्यो चिज गुमाएँ मैले।
हजुर, सरको त अब घरै सङ्गीतको एउटा पाठशाला जस्तो, हजुरको जीवन सङ्गिनी आदरणीय म्याडम, उहाँ सङ्गीतमै पिएचडी गर्नुभएको प्रथम, सायद प्रथम नेपाली महिला हुनुहुन्छ। त्यतिकै हजुरको सुपुत्र हजुरकै पदचिह्न अपनाएर अहिले सुगम सङ्गीतमा एउटा उदयमान ताराको रूपमा चम्किरहनु भएको छ। हजुरले सङ्गीत गर्दाखेरि, सङ्गीतको धुन निकाल्दाखेरि पहिलो श्रोता को हुन्छ र हजुरले सङ्गीत गर्दा कहिलेकाहीँ अब हजुरको सुपुत्रले अथवा हजुरको जीवन सङ्गीतले यहाँ त यस्तो गरेको भए राम्रो हुन्थ्यो भनेर हजुरलाई सल्लाह सुझावहरू दिने क्रम हुन्छ कि हुँदैन सर? यो जिज्ञासा एउटा मैले पारिवारिक गहनाको हिसाबले मैले यसलाई उठाएको सर।
त्यो हुन्छ। हजुर, त्यो हुन्छ, पक्कै पनि हुन्छ। छोरोले चाहिँ नि अलिकति मुख फोडिहाल्दैन, ऊ चाहिँ नि अलिकति सुनेर अलि टाढाबाट अथवा बिस्तारै बाउले माइन्ड गर्छ कि भन्ने हिसाबले चाहिँ उसले चाहिँ अलिक मुलेजा गरेर उसले चाहिँ के भन्छ, यो नगर्दै हुन्थ्यो, यसमा अलिकति बढी भएन र अथवा यो पुगेन, अलिकति नपुगे जस्तो लाग्यो भनेर उसले अर्को हिसाबले गर्छ। तर अब म्याडमले चाहिँ नि उहाँले चाहिँ नि सिधै भन्नुहुन्छ, तिम्रो सङ्गीतमा चाहिँ नि पहिला जस्तो चाहिँ नि पञ्च आएन अथवा यो सङ्गीत छोएर मलाई त्यति क्लिक भएन मेरो माइन्डमा, त्यसले छोएन भनेर उनले चाहिँ नि भन्छन् त्यो। अब त्यसले पनि म आफूलाई सुधार गर्ने अवसर पाउँछु र म आफूलाई करेक्सन गर्छु।
हजुर, यो चाहिँ नि मलाई एउटा जिज्ञासा लागेको भएर एउटा सङ्गीत पाठशाला जस्तो हजुरको घर त सबै सङ्गीतमा त्यतिकै हजुरको घरको कुना काप्चामा पनि सङ्गीत छरेको हुन्छ भन्ने जस्तो लाग्छ हामीलाई। हजुर आफै पनि एउटा कुशल शब्द शिल्पी, हजुरले रचना गरेका कालजयी गीतहरू जुन नारायण गोपालबाट स्वरबद्ध छन्, अहिले पनि एउटा नेपाली सङ्गीत भण्डारमा त्यो एकदमै अमूल्य रत्नको रूपमा छ। यति धेरै माया दिई भनौँ अथवा तिमीलाई म के भनौँ अथवा भनौँ साउन, अहिलेको साउनको सन्दर्भ साउनै झरी भन्ने तिमी आउन। सो सरले सङ्गीत गर्दाखेरि शब्द चयनमा कतिको सजगता अपनाउनुहुन्छ? सङ्गीत भर्नको लागि शब्द कतिको मूल्यवान अथवा त्यसले कतिको विशेष महत्त्व राख्छ सर?
अत्यन्तै महत्त्व लाग्छ। वास्तवमा के भने नि, हाम्रो परम्परा, हाम्रो जो यताको परम्परा पनि पूर्वीय परम्परामा पनि त्यो पनि खास गरेर हामी कहाँको चाहिँ नि जो ट्रेडिसन के हो भने पहिला त गीत शब्दै लेख्नुपर्छ। एउटा राम्रो शब्द भएपछि त्यो राम्रो शब्दमा अनि राम्रो सङ्गीत बन्न सक्छ भन्ने चाहिँ त्यो अवधारणा छ र त्यो चाहिँ आजसम्म पनि मेटेको छैन वास्तवमा। र अब यो चिज चाहिँ नि के त भने एउटा राम्रो सङ्गीत भेट्टाइयो भने सङ्गीतकारको लागि र त्यसलाई ट्युन बनाउन चाहिँ अत्यन्तै सजिलो हुन्छ त्यो। र के भने र राम्रो गायकले त्यसलाई भेट्टायो भने त्यो तिनटाको कम्बिनेसन त त्यसले त वास्तवमा भन्ने हो भने त्यसले त उत्पातै राम्रो चाहिँ रिजल्ट दिन सक्छ।
पक्कै पनि। यसै सन्दर्भमा सर अलिकति जिज्ञासा एउटा, जस्तो शब्द एउटा शब्द भयो, एउटा भावनामा एउटा गीतकारले एउटा सर्जकले एउटा सिर्जना गरेको हुन्छ, त्यसको भावनालाई त्यसको फिलिङलाई ट्रान्सफर गर्नलाई चाहिँ नै सङ्गीतकारको अहम भूमिका हुन्छ र त्यसलाई त्यही फिलिङमा एउटा गायकले त्यसलाई गाइदियो भने र त्यसमा सङ्गीत समायोजन पनि टक्क मिल्यो भने गीत मनमा बस्ने एकदमै राम्रो सिर्जना तयार हुन्छ।
हजुर।
मलाई जिज्ञासा लाग्यो सर, यदि अहिले मैले यो मनमा यस्तो एउटा भाव आएको छ र त्यो सङ्गीतकर्मीले त्यो भावनामा डुबेर त्यसलाई सङ्गीत कसरी गर्छ भनेर मैले हजुरलाई केही लाइन दिएँ र त्यसलाई हजुरले त्यो सङ्गीतको फर्ममा त्यसलाई रूपान्तरित, त्यो भावनालाई रूपान्तरित कसरी गर्नुहुन्छ भने हाम्रो धेरै दर्शक श्रोतालाई त्यो जिज्ञासा पनि होला।
हजुर,
एउटा कसरी हुन्छ भन्ने कुरा म हजुरलाई यो जिज्ञासा राखेँ भने के हो?
हजुर, एकदम एकदम ठिक कुरा गर्नुभयो।
जस्तो मैले केही शब्द
होइन, एकदम ठिक कुरा गर्नुभयो। मैले यहाँको त्यो लाइन मैले चाहिँ मलाई बताउनुहोस्, म कोसिस गर्छु कि सबैभन्दा ठुलो कुरा गीतकारको हृदयबाट निक्लेको कुरो र गीतकारले जसरी रिसाइट गर्छ त्यसलाई व्यक्त गर्छ, त्यो चिजलाई चाहिँ सङ्गीतकारले बुझेर गरेको सङ्गीत त्यो अत्यन्तै उत्कृष्ट हुन्छ। त्यो कुरामा म विश्वास गर्छु। तर के छ भने त्यसको लागि चाहिँ अलिकति समयको पनि कुरा हुन्छ। तर अहिले तपाईँले यहाँ एउटा मलाई लाइन बताउनु भयो भने म त्यो चाहिँ नि लाइनमा गरेर देखाउने म कोसिस गर्छु।
जस्तो कि सर मैले जस्तो अहिले मैले भने पहिले माया फुल भएको थियो, अहिले किन बिजाउँछ।
हजुर, एकछिन एकछिन म सारिहाल्छु, भन्नु त। पहिले
पहिले माया, पहिले माया, पहिले धेरै अगाडि पहिले फुल माया भएको थियो, अहिले किन बिजाउँछ।
हजुर,
पहिले बस्थ्यो ओठभरि, अहिले आँखा भिजाउँछ।
ओके। अब तपाईँले मलाई के गरिदिनुहोस् भने तपाईँ आफूले, तपाईँ एउटा गीतकार भएको नाताले तपाईँ कसरी यो शब्दलाई तपाईँ एक्सप्रेस गर्नुहुन्छ, तपाईँ पढेर मलाई सुनाउनुहोस्, म तपाईँलाई बुझ्ने कोसिस गर्छु। हेरौँ, यो पनि एउटा टेस्ट नै हुन्छ, राम्रै काम हुन्छ।
जस्तो पहिले माया फुल भएको थियो, माया पहिला फुल भएको थियो, कति रमाइलो भएको थियो होइन। तर पास्ट र प्रेजेन्ट भन्यो भने अलिकति मायामा भएको अब एउटा घात प्रतिघातको कुरा होला अथवा बिछोडको कुरा होला, के होला। पहिले माया फुल भएको थियो, अहिले किन बिजाउँछ। पहिले बस्थ्यो ओठभरि भनेर हाँस्न पाइन्थ्यो, पहिला मायामा कति खुसी थियो होइन। पहिले बस्थ्यो ओठभरि, अहिले आँखा भिजाउँछ। अहिले सम्झेर रुनु पर्ने स्थिति छ भन्ने हिसाबमा यो फिलिङ।
अब तपाईँ अरू केही पनि नभनिकन त्यो तपाईँको आफ्नो फिलिङ, विथ फिलिङ तपाईँ दुई पङ्क्ति पाठ गर्नुहोस्, म अब यसलाई चाहिँ म पक्रिने कोसिस गर्छु। ल त।
पहिले माया फुल भएको थियो, अहिले किन बिजाउँछ। पहिले बस्थ्यो ओठभरि, अहिले आँखा भिजाउँछ।
पहिले माया फुल भाथ्यो, अहिले किन बिझाउँछ। पहिले माया फुल भाथ्यो, अहिले किन बिझाउँछ। पहिले बस्थ्यो ओठभरि, अहिले आँखा भिजाउँछ। पहिले बस्थ्यो ओठभरि, अहिले आँखा भिजाउँछ। पहिले माया फुल भाथ्यो, अहिले किन बिझाउँछ। यो दुईटै स्टेज, हिजोको स्टेज, त्यो जो फुल भएको स्टेज माया र बिझाउने भएको स्टेज, त्यो नोटको डिफरेन्सेसबाट मैले देखाउने कोसिस गरेँ। यहाँलाई कस्तो लागेको नि?
सर म त नतमस्तकै भएँ। यसरी तुरन्ता तुरन्तै सङ्गीत भर्ने भनेको सायद यो सानचुने कुरा होइन, यो साधना, साधक अथक प्रयासको सायद प्रतिफल होला। हजुर, त्यही भएर मैले भने हजुर एउटा आफैमा एउटा सङ्गीतको पाठशाला हो। हजुरबाट मैले भने महासागर हो। अलिकति हामीले अलिकति एक लोटा पानी निकाल्ने कोसिस मात्रै गर्दैछौँ हजुरबाट। यो हजुरले यो भरेको सङ्गीत कुनै दिन यसलाई स्वरबद्ध गर्न पाइयो भने त्यो मेरो सौभाग्य पनि हुन्छ र हजुरको साथ र सद्भाव यसरी हामी जस्ता केही गरौँ भन्ने एउटा जोस जाँगर बोकेको मान्छेलाई सदैव यो साथ, सद्भाव र आशीर्वाद पाइरहँ भन्ने मेरो अपेक्षा रह्यो। सर अब एकचोटि
हजुर भूपेनजी, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण के भने थोरै समयभित्र गरेको कुराहरू, कतिपय कुराहरू कहिले कहिले एकदमै एक्सेलेन्ट हुन्छ, कतिपय कुराहरूलाई चाहिँ रिभाइज गरेर फेरि त्यसलाई फर्ममा ल्याउनु पर्ने हुन्छ। अहिले मैले रफ रूपमा खालि व्यक्त गरिदिएको मात्रै हुँ, त्यसमा केही कमी कमजोरीहरू होला नि अवश्य पनि। तर के भने निकट भविष्यमा म यो ट्युनलाई चाहिँ रिफाइन गरेर म पब्लिकमा ल्याउने म कोसिस गर्छु।
धन्यवाद सर, यो हजुरको यो आशीर्वादको लागि नतमस्तक भएँ। अब एकछिन म हजुरलाई, हामीलाई यहाँ चाहिँ नि हामीलाई शुभचिन्तकहरूले हजुरलाई यहाँ हेरिरहनु भएको छ, उहाँको चाहिँ नि कमेन्टहरू, उहाँले दिएका यी कमेन्टहरू चाहिँ नि म एकचोटि सर पढ्छु सर।
हजुर
हाम्रो हजुरकै सुपुत्र अजर जङ्गमले दुवैजना श्रद्धेय स्रष्टाप्रति हार्दिक नमन भन्नुभएछ। विजयदेव अधिकारी हुनुहुन्छ कोलोराडोको, उहाँले ग्रेट आर्टिस्ट भनेर हजुरलाई भन्नुभएको छ। अर्को कवि, कवयित्री, गजलकार पनि हो उहाँ, चित्र कोइरालालाई आदरणीय दीपक जङ्गम सर र भूपेन्द्र शर्मा हार्दिक नमस्कार भन्नुभएको रहेछ।
हजुर
राजु सिटौलाले हजुरलाई नमन गर्नुभएको छ।
हजुर नमस्कार।
त्यस्तै युवराज अधिकारीले पनि सरको भलाकुसारी राम्रो भन्नुभएको छ। हाम्रो नियमित र मलाई ऊर्जा दिने नेपाल हाम्रो यहाँ कोलोराडोको एउटा साहित्यिक कर्मी धन पौडेल हुनुहुन्छ, उहाँले पनि हजुरलाई नमस्कार गर्नुभएको छ। हाम्रो आदरणीय स्रष्टा शीतल कादम्बिनी गजलकार, अब राम्रो शब्दशिल्पी, उहाँले पनि हजुरलाई नमन गर्नुभएको छ।
हजुर हजुर
चाहिँ लाइभ देख्न पाइयो, खुसी छु भन्नुभएको छ उहाँले। अनि त्यस्तै गायत्री बस्नेतले पनि ग्रेट दाई भन्नुभएको छ।
गायत्री मेरो बहिनी हो।
ए हजुर, उहाँले पनि त्यही त भन्नुभएको छ।
हजुर हजुर
राजु सिटोलाले फेरि थप्नु भएको छ ग्रेट इन्स्टेन्टेनियस कम्पोजिसन भनेर। अर्को कवयित्री पत्रकार सुषमा देवकोटाले बिझाउँदै नयन खोल्दै जगमग जगमग ज्योति दिए, 4-5 कक्षामा पढ्दा तपाईँले सिर्जना गरेको यो गीतको वरसँग सुन्न चाहन्छु भनेर
ओहो, यो त मेरो पहिलो रचना हो, मेरो जिन्दगीको पहिलो रचना हो।
उहाँले त्यो कुरा यहाँ खोलिदिनु भएको छ।
कसरी भयो?
रविमान सिंह बस्नेत अर्का गीतकार क्यानाडाबाट हुन्छ, उहाँले नि हेरेको छु, राम्रो लाग्यो भन्नुभएको छ। विजयदेव अधिकारीले कति सुन्दर, कस्तो राम्रो, कति चाँडै कम्पोजिसन गरेको भनेर भन्नुभएको छ। मुक्ति गौतमले पनि नमस्कार, स्वर सुन्न पाउँदा मजा आयो भन्नुभएको छ। आश्विनी अर्यालले मैले पनि विराटनगरबाट सुनिरहेको छु भन्नुभएको छ। त्यस्तै Dilip राज सागरले दुवै अग्रजमा चाहिँ नमन गर्नुभएको छ।
हजुर, thank you.
धेरै यहाँ कमेन्टहरू आइरहेछ, म बिस्तारै पढ्दै जान्छु र हामी कुराकानीलाई थालनी फेरि यथावतै राखौँ। सरले नेपाली सङ्गीतलाई नेपालको सीमित एउटा दायराबाट फुकाएर अति नै स्वरको जादु भएका तिलस्मी स्वरका धनीहरू जस्तो मेहदी हसन साहब, गुलाम अली साहब जस्तासँग सङ्गीतको सहकार्य गर्नुभएको छ र गुलाम अलीले हजुरको सङ्गीतमा गाएका गीतहरू त खासै भन्यो भने नेपाली सङ्गीतको पर्यायवाची नै बनेको छ र गुलाम अलीका गीतहरू, हजुरको सङ्गीतबद्ध भएका गीत नसुन्ने सायद अहिलेका सायद भर्खरै सङ्गीतमा लागेका हुन् या अग्रज हुन् अथवा कतिले कभर सङ्गमा गरेका छन्, थुप्रो छ। यतिको यसको चर्चा परिचर्चा सायद शब्दमा बयान गर्नु पनि सम्भव छैन। त्यो सौभाग्य हुन त हजुरले धेरै मिडियामा यसको कुराहरूको उठान गरिसक्नु भएको छ, तैपनि हामी यो अमेरिकाको पेरिफेरीभित्र बसेको हुनाले यसको केही पृष्ठभूमि, यो हजुरलाई मिलेको सौभाग्य, यो भित्रको समयको चाप, यी सबै कुराहरूलाई कसरी लिनु भएको छ, यसको बारेमा अलिकति खोतल्नु न सर, यही कुरामा अलिकति केही जानकारी राखौँ न।
लामो, धेरै लामो र धेरै एरिया कभर भयो यहाँको प्रश्नले। मलाई छोटो चाहिँ कुन चाहिँ भन्नुपर्ने, छोटो एउटा चाहिँ भन्नुभयो भने म त्यतातिर लाग्थेँ, मलाई सजिलो हुन्थ्यो।
होइन, अहिले चाहिँ नि हामी अब गुलाम अली साहबसँगको सहकार्यकै विषयवस्तुलाई अलिकति केन्द्रित हुनु सर।
हजुर, यो 2041 सालमा चाहिँ गुलाम अली साहब यहाँ काठमाडौँमा कन्सर्ट गर्नको लागि आउनुभएको थियो, गजल कार्यक्रमको लागि आउनुभएको थियो। त्यो आउनुभन्दा अगाडि चाहिँ नि उहाँको चाहिँ के इच्छा के रहेछ भने नेपालमा नेपाली गीतहरू मैले रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने उहाँले चाहिँ नि त्यो चाहिँ नि इच्छा लिएर आउनुभएको थियो। अनि त्यही सिलसिलामा चाहिँ नि अरू मेरा मित्रहरूले पनि उता एमएससीको तर्फबाट पनि मलाई रिक्वेस्ट भयो, एकचोटि तपाईँ भेट दिनुहोस्, एकचोटि भेटौँ, भरे बेलुकाको कार्यक्रम छ, उहाँसँग भेटघाटको कार्यक्रममा एकचोटि आइदिनुहोस् भनेर मलाई इन्भिटेसन मलाई दिनुभयो यता एमएससीको तर्फबाट पनि। र बेलुका हाम्रो भेटघाट भइसकेपछि उहाँले गुलाम अली साहबले भन्नुभयो, म गीत गाउन चाहन्छु नेपाली गीत, तपाईँ सक्नुहुन्छ, मलाई गरिदिन सक्नुहुन्छ भनेर मलाई रिक्वेस्ट गर्नुभयो। र त्यो हिसाबले चाहिँ नि तय भयो हाम्रो बिचमा। र उहाँसँगको चाहिँ नि थोरै समय थियो, 3-4 दिनको समय थियो। त्यो 3-4 दिनभित्र चाहिँ नि मबिबी शाहका शब्दहरू त्यो चाहिँ नि चयन चाहिँ उहाँहरूले नै गर्नुभयो हो। र सङ्गीत चाहिँ दीपक जङ्गम, रचना मबिबी शाह का चाहिँ नि सकियो भने 4वटा गीत रेकर्ड गरौँ भनेर चाहिँ उहाँले चाहिँ मलाई भन्नुभएको थियो। अनि त्यही उसलाई चाहिँ नि फलोअप गरेर मैले चाहिँ नि भोलिपल्टिबाट चाहिँ उहाँको चाहिँ रेकर्डिङहरू चाहिँ कार्य चाहिँ सुरु गरेर चाहिँ 3 दिन 4 दिनभित्र मैले चाहिँ सिद्ध्याएँ। र त्यो एउटा चाहिँ नि वास्तवमा अब त्यसलाई चाहिँ के भने डिटेल भन्नु पायो खण्डमा अलिकति आनन्दसँग त्यसलाई उ गर्नु पाइन्थ्यो होला। तर के भने थोरै समयमा अब पहिलोचोटि उहाँले नेपाली भाषा भाषीमा, किन उहाँले नेपाली भाषाले त्योभन्दा अगाडि कहिले पनि गाउनु भएको थिएन, गाउनेखेरि उहाँहरूलाई अलिकति जस्तो शाब्दिक उच्चारणहरू गर्न साह्रै अप्ठ्यारो भएको थियो। तैपनि भगवान्को कृपाले राम्रैसँग चाहिँ त्यो 4वटा गीतहरू रेकर्ड भयो र 42 साल वैशाख 1 गते हामीले त्यसलाई अन एयर रिलिज गऱ्यौँ। र त्यो चाहिँ नि वास्तवमा चाहिँ नि अब तपाईँहरूको सामुन्ने छ आज कति 42 सालबाट रिलिज भएको, 42 सालबाट आज 77 साल भइसक्यो, यानि कि 35 वर्ष यता आइसक्यो। अहिले पनि सबैको माया पाएको छ त्यो गीतहरूले र त्यसले एउटा चाहिँ नि मलाई जहाँसम्म लाग्छ त्यसले एउटा इतिहास बनाएको छ त्यो गीतले। अब अरू त मैले के भन्नु, मैले आफ्नो बारेमा अरू के बोल्दाखेरि अलिक अप्ठ्यारो पनि लाग्छ मलाई। त्यस कारणले के भने जे गरियो त्यो यहाँहरूको अगाडि नै छ र इमान्दारी साथ चाहिँ एउटा त्यत्रो सुपरस्टार, त्यस्तो चाहिँ नि विश्वस्तरको चाहिँ नि एउटा कलाकारसँग काम गर्ने अवसर पाइयो। र अब यो पनि एउटा चाहिँ ठुलो सौभाग्य नै मान्नु पर्यो। र अब यहाँहरूको आशीर्वाद, सबैको आशीर्वादले गर्दाखेरि आजसम्म त्यो गीतहरू टिकिरहेका छन्, आज पनि प्रिय छन्, सर्वप्रिय नै भएका छन्।
हजुर, यो गीत मैले पाकिस्तानी एउटा महिला सिङ्गर सारा अली खानले पनि यस गीतलाई गाएको मैले सुनेको छु, स्टेज पर्फर्म गरेको। र यो यसको कभर सङ त यो हजुरको गुलाम अलीले गाएका गीतका कभर सङ त थुप्रै छन्। अब यसको त अब अनगिनित व्याख्या पनि गर्न सकिँदैन र सायद मैले अघि पनि भने नेपाली सङ्गीत कसैले खोज्न पर्यो भने गुलाम अली हजुरको सङ्गीतबद्ध भएका गीतहरू बहुत खोजाइमा रोजाइमा पर्ने गीतहरू नै पर्छन्। अब त्यस्तै हजुरको अर्को एउटा बहुचर्चित गीतको प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहन्छु र त्यो गीतको बारेमा हजुरबाट केही मैले जानकारी पनि राख्न खोज्नेछु। मैले यो गीतको सन्दर्भ चाहिँ एउटा मान्छेको मायाले कति फरक पर्छ, चाँदनी शाहको शब्द, हजुरको सङ्गीत र हाम्रो स्वर सम्राटको स्वरमा यो गाइएको यो कालजयी गीत जुन मैले हजुरको अन्तर्वार्ताहरू सुन्दा यो 28 पटक सङ्गीत गरेर बल्ल फाइनल भएर बाहिर चाहिँ नि श्रोता सामु निस्केको गाना रहेछ।
हजुर। हजुर।
यो गानालाई मैले युट्युबमा सर्च गर्ने क्रममा भेट्दाखेरि यसलाई चाहिँ नि अरबिक सिङ्गर ओमानको सायद हुनुहुन्छ उहाँ, ह्याप्टेन मोहम्मद रफी, उहाँले पनि स्टेज पर्फर्म गरेको भेटेँ। त्यस्तै एकजना विदेशी सिङ्गर पेटर म्याकडोन भन्ने, उहाँले पनि कभर सङ गरेर गाएको भेटेँ। त्योभन्दा पनि अझ मन छुने कुरा त the south Asian symphony अर्केस्ट्राले जुन साउथ एसियाका गिने चुने सङ्गीतहरूलाई अर्केस्ट्राको माध्यमले स्टेजमा पर्फर्म गरेकोमा हजुरको यो गानालाई बहुत सुन्दर ढङ्गमा प्रस्तुत गरेको त्यो हमसफर भन्ने टाइटल अन्तर्गत त्यसमा हजुरको सायद 5-6 मिनट पछि हजुरको त्यो सङ्गीत मैले त्यसमा भेट्न पाएको थिएँ।
हजुर।
र यो 2002 सालमा बिबिसीको नेपाली गीत सङ्गीतको संरक्षणमा चाहिँ 5वटा उत्कृष्ट गीत मनोनयनमा छनौटमा परेकोमा यो छनौटको प्रथम स्थानमा पनि हासिल भएको रहेछ।
हजुर।
के साँच्चीकै सर यो 28 चोटिको प्रयास भनेपछि अधिक प्रयास, लामो परिश्रम, परिश्रमको फल मिठो हुन्छ भन्ने कुरालाई यसले चरितार्थ गरेको हो। र यो गीतको बारेमा हजुरले कसरी यसलाई लिनुहुन्छ र यसको
होइन, मलाई अचम्म के लाग्यो भने यो वास्तवमा यो एउटा कुरा मेरो लागि एउटा लेसन बनिरहेछ। आजको दिन पनि म कहिले कहिले सोध्छु यो कुरा। म अहिले यो कुरालाई चाहिँ जस्टिफाई अहिले एकछिनपछि गर्छु। वास्तवमा के थियो भने चाँदनी शाहको तर्फबाट जुन बेला मलाई रिक्वेस्ट आयो, त्यो गीत मलाई पठाइयो, उहाँले पठाउनु भयो, उहाँको सेक्रेटरीको थ्रु चाहिँ आयो म कहाँ। आइसकेपछि त्यो गीतहरू चाहिँ अरू साथीहरू, प्रोफेसर साथीहरू हुनुहुन्छ, म पद्ममध्य क्याम्पसमा, म क्याम्पसमै थिएँ, त्यो क्लास लिइरहेको बखतमा मलाई खबर आयो। अनि त्यसपछि साथीहरूसँगै बसेर मैले त्यो जब खाम खोलेर त्यो पढेँ, मैले त्यो गीतहरू पढेपछि यति लामो गीत साथीहरू कसैले पनि त्यो गीतलाई चाहिँ त्यति राम्रो भनेन मान्छेहरूले, अरू साहित्यकारहरू त पत्रकारहरू पनि थिए त्यो साथीहरू। अनि मैले पनि यसो हेरेँ, यति लामो छ यो गीत, एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा, एउटा साथी, त्यो के भने त्यो कम्प्लिट एउटा सेन्टेन्सै त्यो चाहिँ दुई लाइनमा चाहिँ ऊ गरेर चाहिँ ऊ गरिएको छ त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ नि मलाई पनि के लाग्यो भने यस्तो गीत मैले गर्न सक्छु र भने जस्तो चाहिँ फिल चाहिँ मलाई भएको थियो। तर के भने अब एउटा कुरा चाहिँ के थियो भने मेरो लागि त म त स्ट्रगल गरिराखेको थिएँ, भर्खरै चाहिँ नि भर्खर भर्खर चाहिँ नि भनौँ न अब यो क्षेत्रमा चाहिँ नि अगाडि बढाइराखेको थिएँ कदम। साथीहरूले के भने तिमीले त यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ र यसलाई बेस्ट बनाउने कोसिस गर्नुपर्छ। र अरू मलाई दिने बेला चाहिँ कसरी कुरा आएको थियो भने उता दरबारतिरबाट चाहिँ नि कस्तो भनेको थियो भने गुलाम अलीको गीत भने पपुलर बनाएर चाहिँ नि यो गीत बनाइदिनु भनेर चाहिँ नि मलाई सचिवले चाहिँ त्यो भनेर ल्याएर चाहिँ नि म कहाँ पठाइदिनु भएको थियो। अनि मैले सचिवलाई भने म गीत त राम्रो बनाउने मेरो काम हो, म कोसिस गर्छु, मेहनत गर्छु, तर म पपुलर भनेको कुरो चाहिँ मेरो हातमा, पपुलारिटी त मेरो हातमा हुँदैन, त्यो त पब्लिकमा जानुपर्छ र पब्लिकले त्यसलाई मन पराइदियो भने चाहिँ नि मात्रै हुने हो पपुलर। तर के भने मेरो तर्फबाट गर्न सक्ने म म्याक्सिमम् म चाहिँ मेहनत चाहिँ गर्छु र उत्कृष्ट बनाउने कोसिस गर्छु भनेर मैले उहाँलाई वर्डिङ दिएँ है। र त्यही हिसाबले मैले काम गर्न सुरु गरेँ। अब नारायण दाईसँगको कुरो चाहिँ कस्तो हो भने नारायण दाईलाई चाहिँ नि चुजी हुनुहुन्थ्यो उहाँ, अनि उहाँलाई एउटा ट्युन सुनायो, अलिकति चित्त बुझेन भने यसो उतातिर फर्किनु हुन्थ्यो, मुखले नबोल्ने तर टाउको यसो फर्काउने। मैले बुझिहालेँ उहाँलाई त्यति चित्त बुझेन भने फेरि अर्को ट्युनिङ, फेरि अर्को ट्युनिङ। एक किसिमबाट चाहिँ नि हाम्रो बिचमा चाहिँ कस्तो भने एउटा जुनुन भन्छ नि, बौलटिपन भन्छ नि, एउटा कम्पोजिसनको पछाडि देखाएको जो जुनुन हेर्दाखेरि मान्छेहरू चाहिँ भन्छ के काम गरेको यिनीहरूले, यत्रो यत्रो ट्युनिङ गरिसके एउटै वर्डिङ पनि तिमीहरूले ओके गर्न सकेन, एउटा ट्युन पनि भनेर मान्छेहरूले पनि भने, साथीहरूले पनि भने।
तर अन्तिममा चाहिँ 28वटी भइसकेपछि अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ अब हामीले यो 28वटा भित्रबाट चाहिँ हामीले चाहिँ दुईवटा कम्पोजिसन छानौँ भनेर अनि छानेर दुईवटा कम्पोजिसन हामीले रेकर्ड गऱ्यौँ। र रेकर्ड गरेर अब रेकर्ड गरिसकेपछि त्यो दुईवटा गीत त्यहाँ चलन के थियो भने दरबारमा पठाउनु पर्यो, दरबारले कुन चाहिँ ओके भन्छ त्यही गीत मात्रै रेकर्ड हुने, अर्को चाहिँ त्यत्तिकै रहन्थ्यो, त्यो डम्प हुन्थ्यो त्यो। अब त्यस्तो थियो त्यहाँ चलन। अनि त्यो चाहिँ सिलसिलामा चाहिँ जो ट्युन तपाईँले सुन्नुभयो त्यो ट्युन चाहिँ वास्तवमा हामीले चाहिँ अर्को चाहिँ ट्युन चाहिँ सेलेक्ट गरेको थियो हामी दुवैजनाले। हामीलाई त त्यो अर्को दुईवटा अर्को चाहिँ ट्युनिङ चाहिँ हामीलाई मन पर्थ्यो, बढी मन पर्थ्यो। त्यो अलिकति अलिकति रोमान्टिक मुडको अर्कै खालको थियो। तर दरबारले चाहिँ यो ट्युनिङ छान्यो। अनि अब दरबारले छानेपछि ठिकै छ भने हामीले रेकर्ड गऱ्यौँ, पठाइदियौँ। अब सवाल के हो भने हामीलाई पनि के लागेको थियो भने नारायण गोपाल दाइले पनि विश्वास थियो यो गीत पपुलर होला र भन्ने हिसाबले कुरा गर्नुहुन्थ्यो उहाँ पनि। तर के भने जुन दिनदेखि चल्यो त्यो गीत, जुन दिनदेखि बज्न सुरु गर्यो त्यसले तहल्का मचाइदियो। अनि नारायण दाइले झन्डै झन्डै एक महिनासम्म त मसँग भन्यो, ए दीपक यो गीत चलेकै हो र, यो गीत मान्छेले मन पराउँछन् र भनेर मसँग त्यस्तो हिसाबले कुरो गर्नुहुन्थ्यो कि। अनि मैले खै दाइ अब, अनि मलाई अहिले आएर चाहिँ मलाई के लाग्छ भने त्यो वास्तवमा हामीले गरेको कामको उत्कृष्टता, त्यो कम्पोजिसनको उत्कृष्टता हो वा हाम्रो मेहनतको चाहिँ फल हो, अब मलाई त्यो शङ्का लागिरहेछ। किनभने हामीले लगभग 3 महिनाभन्दा बढी समय त्यो गीतको लागि खर्च गऱ्यौँ। र नारायण गोपाल दाई जस्तो मान्छे, जो मान्छेले चाहिँ नि के त भने एउटा त सितिमिति ट्युनिङ ओके नगर्ने, दोस्रो कुरो के भने अलिकति पनि मिस्टेक भयो भने उहाँ चाहिँ नि ओके नगर्ने, त्यस्तो मान्छेले तपाईँ विश्वास गर्नुहोला वा नहोला, यहाँ हजुरहरू मलाई हेर्ने चाहिँ नि दर्शक महानुभावहरू, 18 दिन लाग्यो त्यो गीत ओके गर्नलाई। त्यो 18वां दिन भइसकेपछि अनि हामी पनि थाक्यौँ। हामीले के भने अब हामी योभन्दा अगाडि नबढ्ने, अब यसमध्येबाट चाहिँ ओके गरेर पठाउने भनेर पठाएको त्यो गीत। त्यस कारण के भने त्यो गीतको चाहिँ धेरै पीडा पनि छ। त्यो गीत गर्ने बेला धेरै हामीहरूले दुःख, दुवैजनाले दुःख खुब पायौँ हामी दुवैजनाले। नारायण दाइले त्यसरी सहयोग गर्नु होला, त्यसरी काम गर्नु होला भने जस्तो मैले सपनामै सोचेको थिइनँ, तर गर्नुभयो उहाँले पनि। तर के भने अब जे होस्, नारायण दाईलाई त्यो मुडमा आएर चाहिँ एउटा नयाँ मुड दियो त्यो गीतले। र नारायण दाईलाई को चाहिँ पछिल्लो जो उहाँको फेजलाई चाहिँ नि सार्थक बनाउन त्यसको ठुलो रोल छ त्यो गीतको। किनभने नारायण दाईले रियलाइज पछि गएर के गर्नु हो भने यो गीत चाहिँ वास्तवमा हामीले उत्कृष्ट गरेका रहेछौँ भन्ने कुरा कहाँबाट उहाँले चाहिँ रियलाइज गर्नु हो भने जुन बेला चाहिँ नि सुर्खेतमा चाहिँ नि राजा रानीको चाहिँ त्यो बेला चाहिँ नि सवारीको बेलामा क्याम्पमा कार्यक्रम हुन्थ्यो, त्यो कार्यक्रममा नारायण दाई अचानक पुग्नुभयो सुर्खेत र त्यो उहाँ आउनुभयो खबर सुनेर उहाँलाई पनि त्यो गीत गाउनलाई भनेर रिक्वेस्ट गरियो। त्यो कार्यक्रममा उहाँले गाइसकेपछि चाहिँ नि के त भने हर म्याजेस्टी आफू बसेको ठाउँबाट उठेर आएर चाहिँ नारायण दाई बसेको ठाउँमा गएर आएर नमस्कार गरेर उहाँले चाहिँ नि नारायण गोपालजी तपाईँले मलाई पपुलर बनाइदिनु भयो, मलाई जनस्तरको बनाइदिनु भयो, तपाईँ दीपक जमङ दुईजनाको कम्बिनेसनबाट म पपुलर हुन पाएँ र मलाई चाहिँ लोकप्रिय बनाइदिनु, जनस्तरमा लगिदिनु भयो, धेरै धेरै धन्यवाद भनेर जब उहाँले चाहिँ हात जोडेर भनिसकेपछि नारायण दाईले भन्नु, ओहो मलाई त दरबारको सम्बन्ध त गलत किसिमको इन्फर्मेसन थियो, उहाँले त मलाई यसो भन्नुभयो भने आउन साथै मलाई फोन गरेर भन्नुभयो, हेर भाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मैले त कुन किसिमको चाहिँ सोचेको थिएँ, मलाई त गलत इन्फर्मेसन थियो, तर उहाँले त साँच्चै हिसाबले मलाई चाहिँ त्यसरी मलाई एड्रेस गरेर त्यसरी भनिदिनु हो, हामीले त काम त राम्रो गरेका रहेछौँ त भनेर चाहिँ भन्नुहुन्थ्यो कि। त्यस कारण मलाई के लाग्छ भने कतिपय कुराहरूको चाहिँ नि यसरी सिधा हेर्दाखेरि त्यो चिज चाहिँ नि भने जस्तो नदेखे तापनि तर त्यसको पछाडि गरेका जो कर्महरू त्यसमा श्रम हो। मलाई जे जस्तो लाग्छ त्यसको श्रमले गर्दाखेरि यो गीत चाहिँ आजसम्म पनि यसरी चाहिँ जनस्तरमा चाहिँ गएर आज नारायण दाई नहुनु भएको आज चाहिँ झन्डै झन्डै 30 वर्ष हुन लागिसक्यो। झन्डै झन्डै अब चाँदनी शाह हुनुहुन्न, उहाँ पनि झन्डै झन्डै लगभग चाहिँ 20 वर्ष हुन लागिसक्यो। तर पनि के भने आज पनि यो गीतले चाहिँ नि हाइट आफ्नो गुमाएको छैन। लगभग मलाई लाग्छ 15-20वटा चाहिँ नि विदेशी आवाजमा यस गीतहरू रेकर्ड भएको छ।
हजुर, एकदमै खुसी लाग्यो।
अब एउटा ठुलो चाहिँ नि एउटा आशीर्वाद भनौँ वा उपलब्धि भनौँ, त्यही भन्नु पर्ला।
यो गीतको पछाडिको पृष्ठभूमि जान्ने जुन सौभाग्य हामीले हासिल गर्यौँ यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यो एउटा मलाई लागेको, म जस्तै धेरै हजुरको शुभचिन्तकका लागेको खुल्दुली हुनुपर्छ।
हजुर।
अब एउटा म फेरि हजुरको लागि अघि नैको त्यो प्रसङ्ग मलाई यहाँ फेरि इनबक्समा पनि मेरो यो क्वेसन त सम्बोधन भएन भनेर सुषमा देवकोटाले भन्नुभएको छ। बिउजाइदे नयन खोलिदे जगमग जगमग ज्योति दे, यो गीतको प्रसङ्ग अलिकति सुन्न चाहन्छु भनेर भन्नुभएको थियो। यो प्रश्नको सम्बोधन होस् भनेर उहाँले फेरि प्रतिप्रश्न मलाई गर्नुभएको हुनाले मैले फेरि हजुरलाई
यो गीत 2019 सालमा जुन बेलामा चाहिँ नि हामी एउटा तयारीमा थियौँ, अब बाल कार्यक्रममा जाने, गीत गाउन जाने भन्ने चाहिँ नि एउटा चाहिँ नि त्यो मानसिकता बनाएको थियौँ। अनि घरमा चाहिँ नि दिदीले दाईहरूले चाहिँ नि इन्करेज गर्नुहुन्थ्यो। दिदी खास गरेर ठुली दिदीले चाहिँ खुब इन्करेज गर्नुहुन्थ्यो, ए जानुपर्छ, एक्टिभ हुनुपर्छ, अगाडि बढ्ने कोसिस गर्नुपर्छ, जाऊ तिमीहरू बाल कार्यक्रममा भनेर चाहिँ नि उहाँहरू गर्नुहुन्थ्यो। अनि त्यो सिलसिलामा चाहिँ नि बुझ्दाखेरि बाल कार्यक्रममा चाहिँ नि कस्तो खाले गीतहरू चाहिँ गाइन्छ त, अथवा कस्तो खालको चाहिँ रचना लिएर जानुपर्छ त भन्ने क्रममा साथीभाइहरूसँग बुझ्दाखेरि राष्ट्रिय गीत लेखे आउनु पर्यो। अनि त्यसमा चाहिँ नि के त भने ट्युनिङ जे जस्तो गरे पनि हुन्छ, तर चाहिँ के भने राष्ट्रिय गीत हुनु पर्यो र चाहिँ स्वर चाहिँ अर्काको ट्युनिङमा गाए पनि हुन्छ भन्ने कुरो भएपछि अनि त्यसपछि मलाई मनमा खुत्युल आयो, मैले लेख्न सक्छु कि सक्दिनँ त भन्ने एक किसिमको जिज्ञासा मनभित्र हुँदा हुँदै त्यो चाहिँ नि अचानक स्फुरन, त्यो स्वतः चाहिँ नि स्वतःस्फूर्त रूपले चाहिँ नि त्यो एउटा लाइन आयो, बिउजाइदिए नयन खोलिदिए जगमग जगमग ज्योति दिए। ए यो त लाइन त हुन्छ भाइ, यो त राष्ट्रिय गीतको चाहिँ एउटा स्टार्टिङ पङ्क्ति त हुनसक्छ भन्ने कुरो मेरो माइन्डमा क्लिक भइसकेपछि त्यसपछि गएर मैले तुरुन्तै भनौँ न, तुरुन्तै म मेरो बुवा, मेरो घरमा चाहिँ हार्मोनियम थियो त्यो बखतमा, बुवा पनि अलिअलि हार्मोनियमको म्युजिकको शौकिन भएको हुनाले उहाँले हार्मोनियम राख्नु भएको थियो। अनि म पनि टाइटुई टाइटुई हार्मोनियम बजाउँथेँ। मैले हार्मोनियममा स्वर थिचेर मैले त्यो चाहिँ नि के अरे ट्युन गरेँ। ट्युन गर्ने पनि अचम्मको कुरो हो, त्यो बखतमा म चाहिँ त्यो एउटा किताब थियो बुवाले चाहिँ नि हार्मोनियम सिक्नको लागि पनि हार्मोनियम मास्टर भन्ने एउटा चाहिँ नि इन्डियाबाट निक्ले नि, त्यसमा चाहिँ विभिन्न रागको चाहिँ नि स्वरहरू हार्मोनियमको पर्दामा चाहिँ नि कसरी कुन कुन चाहिँ पर्दामा थिच्यो भने कुन चाहिँ राग, कुन चाहिँ रागको चाहिँ स्वरहरू चाहिँ कसरी बजाउने भनेर लेखेको हुन्थ्यो। म त्यो हेरी हेरिकन चाहिँ नि म चाहिँ नि हार्मोनियम बजाउँथेँ। बजाउँदाखेरि त्यो राग मालकोस भन्ने चाहिँ नि रागमा चाहिँ नि को चाहिँ सुरहरू लिएर चाहिँ मैले बनाएको रहेछु। पछि त्यो गीत चाहिँ नि मैले अनि बुवालाई सुनाएँ। बुवाले पनि तैँले त मालकोसको स्वरमा हालिसस् भन्नुभयो उहाँले, राग मालकोसको स्वरमा चाहिँ तैँले चाहिँ नि त्यो स्वर चाहिँ बद्ध गरिस् भनेर भन्नुभयो। मलाई पनि खुसी लाग्यो। दाइले पनि भन्नु सुन्नुभयो, दिदीले पनि सुन्नुभयो, सबैले सुन्नुभयो, ठिक छ ठिक छ भनेर सबैले। र अर्को हप्ता गएर म रेडियोमा गएर पहिलोचोटि मेरो आवाज रेडियो नेपालको बाल कार्यक्रममा यही गीतमा गुन्जिएको।
पक्कै पनि हाम्रो सुषमाजीको प्रश्नको यहाँबाट उचित समाधान भयो। म एकचोटि फेरि हजुरलाई चाहिँ यो कमेन्टमा अलिकति हजुरलाई हेर्ने, हजुरको शुभचिन्तकहरूको कमेन्ट पढ्छु, त्यसपछि फेरि हामी कुराकानीमा जोड्यौँला। सागर न्यौपानेले नमस्कार सर भन्नुभएको छ। मनोज महोजले पनि नमन गर्नुभएको छ।
नमस्कार।
उदय भूषणले पनि प्रणाम भन्नुभएको छ। विभूति राज कोइरालाले हजुरलाई नमस्कारको साथै यो लाइभ कार्यक्रमको लागि धन्यवाद भन्नुभएको छ। भण्डारी किशोरले चाहिँ नि कस्तो राम्रो, कति छिटो कम्पोज गरे भन्नुभयो, अघिको प्रसङ्गलाई होला। चित्र कोइरालाले दीपक सरको कालजयी गीत सौभाग्य हो सर भन्नुभयो। हाम्रो हजुरकै जीवन सङ्गिनी डाक्टर बेनी जङ्गलले पनि आनन्द लागिरहेको छु, दुवै स्रष्टालाई हार्दिक आभार भन्नुभएको छ। म्याडमप्रति मेरो पनि हार्दिक नमन। हिरा परियारले चाहिँ नि दीपक सर नमन, हजुरको कम्पोज धेरै राम्रो हुन्छ, राम्रो छ भन्नुभएको छ। सुशील श्रेष्ठले पनि रिफ्रेसिङ एन्ड इन्फर्मेटिभ टक्स हो भन्नुभएको छ। डाक्टर रमेश पोखरेलले पनि सुन्दर सुन्दर भन्नुभएको छ। देवेन्द्र खड्काले नमस्कार भन्नुभएको छ। हरि बस्ताकोटी अर्का गीतकार कवि गैँडाकोटबाट सुन्दैछु भन्दै हुनुहुन्छ। डाक्टर नारायण गैरेले पनि नमस्कार गर्नुभएको छ, उहाँ पनि नियमित श्रोता जस्तै हो हाम्रो प्रोग्रामको। गङ्गा मोर्जनले जजल्लपा सर भन्नुभएको छ। राजु सिटौलाले इन्ट्रेस्टिङ पिस अफ स्टोरी, सायद त्यो एउटा मान्छेको मायाले कतिको बारेमा प्रसङ्ग उठाउनु भएको होला। त्यस्तै धेरै मान्छेहरूले यहाँ माया ठकुरीले पनि सुन्नुभएको छ, कथाकार साहित्यकार, पहिलो पटक सुन्दैछु भनेर उहाँले पनि कार्यक्रम हेर्नुभएछ, खुसी लाग्यो, उहाँलाई पनि मेरो पनि नमस्कार।
हजुर, thank you हजुर। हजुर,
सुनिल दीप्त राईले म कोरियाबाट हेरिरहेको छु भन्नुभएको छ। गुरुङ भक्त जङ्गम सर नमस्कार। कपिल कस्पालले पनि अङ्कल र प्रिय दाजुलाई नमस्कार भन्नुभएको छ। यहाँ सुमेश सिंहले पनि सुन्दैछु सर भन्नुभएको छ। चाबी न्यौपानेले पनि दीपक सर नमस्कार भन्नुभएको छ। र विक्रम परिवारका कविले पनि नमन गर्नुभएको छ। राज श्रेष्ठ, यहाँ धेरै नाम छ, मैले पढिरहन समय धेरै यसमै जाला। र यसै कमेन्ट अनुसार त्यहाँनिर हजुरको अघिनाको त्यो एउटा मान्छेको मायाले कतिको प्रसङ्गमा अर्को चाहिँ नि कम्पोजिसन कस्तो थियो त सर, सुन्न पाए हुन्थ्यो भनेर हाम्रो अन्तर्राष्ट्रिय समाज कोलोराडो, अन्तर्राष्ट्रिय साहित्य समाज कोलोराडो च्याप्टरको अध्यक्ष, के अरे अध्यक्ष अहिले हाम्रो केन्द्रीय सदस्यमा उम्मेदवार पनि हुनुहुन्छ, सायद आजभोलि रिजल्ट के हुन्छ, उहाँले जित्नुहुन्छ हार्नुहुन्छ, उहाँले त्यो जिज्ञासा राख्नु भएको छ। स्रष्टासँग सिर्जनाको आवाज, हजुरको सिर्जना त सुन्नुमै छ, त्यस कारण त्यसको साटो त्यही हजुरको त्यो अर्को लयको कम्पोजिसन, अर्को कम्पोजिसन कस्तो थियो त्यो सुनाइदियो भने उहाँको प्रश्नको पनि सम्बोधन हुने र मैले हजुरलाई केही सिर्जना सुनाउन त अफर गर्थेँ, त्यसैमा उ गर्दाखेरि सान्दर्भिक हुन्थ्यो। त्यो अर्को त्यसको अर्को कम्पोजिसनको सकिन्छ भने एक लाइन दुई लाइन कति सकिन्छ सुनौँ न सर।
हजुर, thank you. हजुर, मेरो अनुरोध के छ भने अब अलिकति मेरो थ्रोट इन्फेक्सनको कारणले मेरो आवाज त्यति खिलेको छैन, म त्यति खुलेर गाउन सक्दैन, ट्युन गर्न सक्छु तर त्यतिको ऊ छैन। म कोसिस गर्छु एकचोटि। धेरै वर्ष भयो मैले यो गीत गाएको पनि छैन।
हजुर सर, जस्तो हुन्छ सर, अब यसो के त एउटा कौतूहलतालाई।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, जिन्दगीमा एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, जिन्दगीमा एउटा साथीको साथले कति फरक पर्दछ जीवनमा एउटा मान्छेको। Thank you.
धन्यवाद सर। हजुरको यो मैले त सुनिसकेको थिएँ, तर धेरै जो मान्छेले जो शुभचिन्तकहरूले सुन्नु भएको थिएन, सायद अर्को यसको कम्पोजिसनको पाटो कस्तो थियो भनेर नजिकबाट हेर्ने जान्ने मौका पाउनुभयो। यसको लागि हजुरलाई फेरि पनि धन्यवाद गरेँ मैले।
Thank you.
Sir, अब कुराकानीलाई फेरि हामी अब समय खड्किँदैछ, जान्न पर्ने बुझ्न पर्ने धेरै कुराहरू छन्, कति सम्बोधन गर्न सकिन्छ, कति यो दायरालाई दायराभित्र ल्याउन सकिन्छ, म कोसिस गर्छु। अब हजुरको सङ्गीतकै पाटोतिर जाउँ। हजुरले सङ्गीत गर्दाखेरि जब शब्द भेटिन्छ, अघि नै एउटा हामीले प्रयोग पनि गरेर हेऱ्यौँ कसरी सङ्गीत हुन्छ भनेर। हजुरले सङ्गीत सिर्जना गर्दाखेरि शब्द भेटेपछि, त्यसमा सङ्गीत जन्मेपछि यो म फलानु गायकको स्वरमा यसलाई सुट गर्छ, त्यसलाई गाउन दिन्छु भनेर कम्पोज गरिन्छ कि अथवा शब्दले कुन गायकलाई यो सुट हुन्छ त्यसको लागि होस् भनेर गरिन्छ? यो कम्पोजिसन गर्दा गायकलाई हेर्ने हो कि सृजनालाई हेर्ने, कसरी गरिन्छ सर? यो एउटा आम जिज्ञासालाई मैले उठान गर्न खोजेको हो सर।
यो दुवै कुरा हुनसक्छ। सामान्यतया के भने अब गीत मात्रै, गीतको शब्द मात्रै हेरेर एउटा कुरा हुनसक्छ। त्यसमा के हुनसक्छ भने फिमेलले गाउने गीत भर्सन र मेलले गाउने भर्सन त्यो छुटिन सक्छ। अनि दुःखको गीत र वा सुखको गीत त्यो छुटिन सक्छ। तर सिङ्गरलाई चाहिँ क्लासिफाई गर्न सकिँदैन उसबाट, गीतबाट मात्रै। तर जब ट्युनिङमा आइसकेपछि अनि त्यहाँबाट चाहिँ सकिन्छ। ट्युनिङमा आइसकेपछि मेन कुरो के भन्छ, त्यसले जो फ्रेम, जो सुरको जो फ्रेम बन्छ त्यहाँ गएर के छुट्टिन्छ भने यो कुन लेभलको सिङ्गरको चाहिँ लागि बनेको हो अथवा कुन लेभलको सिङ्गरले यो खालको गीतहरू गाउन सक्छन् भन्ने कुराहरू कम्पोज भइसकेपछि थाहा हुन्छ। अथवा चाहिँ के भने कसैको लागि, कुनै सिङ्गरको लागि भनेर स्पेसल चाहिँ के अरे कम्पोजिसन पनि गर्न सकिन्छ। जस्तो भनौँ, सपोज गर्नु तपाईँलाई कुनै नाम चलेको एउटा सिङ्गरले चाहिँ को लागि कम्पोज गरिदिनु पर्यो भने अब त्यो कम्पोज गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, कम्पोजरले चाहिँ के गर्नुपर्छ भने कम्पोजरले त्यो सिङ्गरको चाहिँ क्यापेसिटी कति छ, ऊ कुन टाइपको सिङ्गर हो, त्यो कुन स्टाइलको गीत गाउने हो, लोक शैलीको गाउने हो कि पप शैलीको गाउने हो, क्लासिकल शैलीको गाउने हो कि अथवा चाहिँ अहिलेको रक स्टाइलको चाहिँ गीतहरू, पप स्टाइलको गीत गाउने के हो, कुन कुन क्याटेगोरीको सिङ्गर हो, त्यो सिङ्गरको क्याटेगोरी, उसको क्षमता र उसको आवाजको चाहिँ युज कसरी गर्न सकिन्छ त्यो क्यालकुलेसन गरेर त्यसको आधारमा चाहिँ कम्पोजिसन गरेको हुन्छ र गरिन्छ। त्यसरी पनि हुन्छ।
हजुर सर, अब अर्को एउटा प्रसङ्ग फेरि म जोड्न चाहन्छु। प्रसङ्ग भन्नाले अहिलेको हाम्रो हेर्ने जमाना, म्युजिकहरू सुन्ने एक जमाना थियो, सुन्नेको बहुमत, एउटा सुन्ने जमातको एउटा जमात सिर्जना हुन्थ्यो र रेडियो नेपाल मात्रै हुन्थ्यो, हामी सुन्थ्यौँ र सुनेर नै त्यो गीतमा बगेको भावलाई आफू अनुकूल त्यसको अर्थ लगाइन्थ्यो र आफैको कथा व्यथा जस्तो गरेर त्यसलाई हामीले मनन गर्दथ्यौँ।
हजुर,
तर अहिले भिजुअलाइज म्युजिक भिडियोको प्रचलन आयो। म्युजिक भिडियोको प्रचलन आउँदाखेरि हामीले जुन शब्दमा जस्तो भनौँ न, लहरे बर घुमाउने चौतारी, ब पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, यो गीत सुन्दा मैले एउटा आफ्नो त्यसभित्र एउटा आफ्नो कथा अथवा आफ्नो एउटा भिजुअलाइज मनभित्र गर्न सक्थेँ भने त्यो गीतलाई म्युजिक भिडियो गरियो भने एउटा सीमित दायराभित्र थुनेको जस्तो लाग्छ कि हजुरलाई? होइन, यो अहिले युथको माग हो यसले।
यो एकदमै तपाईँले भन्नुभयो एकदमै ठिक हो। तपाईँले जुन भन्नुभयो त्यो म त्यसमा चाहिँ 100% म चाहिँ नि म सहमत छु। के भने शब्दचित्र जब त्यो शब्द सुनिन्छ, ट्युन सुनिन्छ र जब तपाईँले आफ्नो बनाउनुहुन्छ त्यसलाई, त्यसमा जब त्यो निजत्वको कुरा आउँछ, तपाईँको व्यक्तिगत जो बनाउनुहुन्छ, तब त्यसले चाहिँ के भने तपाईँको जीवनसँग त्यो जब गाँसिएर आउँदाखेरि त्यसबाट आउने जुन किसिमको चाहिँ नि त्यसले दिने जो प्रभाव हो त्यो तपाईँको लाइफ लङ प्रभाव हुन्छ त्यहाँ। र त्योसँग चाहिँ नि तपाईँको मनको चाहिँ नि सम्बन्ध गाँसिएको र टाँसिएको हुन्छ त्यो म्युजिकसँग, त्यो गीतसँग, त्यो सङ्गीतसँग, र अपनत्व हुन्छ। तर आजको गीतमा चाहिँ नि त्यो चिजबाट चाहिँ नि अब टाढा भइरहेको छ। अब चाहिँ के हो त भने उपयोग गर, फ्यालिदेऊ, सिद्धियो। गीत भने चाहिँ के भने अब फटाफट जस्तो के भने तपाईँको फास्टफुड कल्चर आयो, मान्छेलाई फुर्सद छैन। अब फुर्सद छैन त घरमा खाना बनाएर उ गर्ने ऊ छैन, टाइम छैन, के गरेर फास्टफुड बाटोमा खाँदै खाँदै हिँड, त्यो नि बसेर पनि खाने होइन कि हिँड्दै खाँदै गएर आफ्नो काममा हिँड्ने। यति फास्ट जीवन चाहिँ नि यति शैली बदलियो, म्युजिकमा पनि त्यो चिजहरू आयो। अब जहाँसम्म हेर्ने सङ्गीत र सुन्ने सङ्गीत भने यो चाहिँ नि यसको चाहिँ डिस्कस छुट्टै गर्नुपर्छ यसलाई, किनभने हेर्ने सङ्गीत र सङ्गीत भन्ने जो शब्द हो त्यो सङ्गीत, त्यो शब्दको चाहिँ नि सही चाहिँ डेफिनेसन, त्यसको डेफिनेसन र हेर्ने सङ्गीत भन्नेको त्यसको चाहिँ मिल्दैन, दुइटाको धेरै फरक छ। त्यस कारण यतालाई छुट्टै हामी डिस्कसन कुनै बेला गरौँला यो।
तर क्वेसन के छ भने मान्छे चाहिँ हामीले के भने मतलब अब हामीले के बुझ्नु पर्ने, हेर्ने सङ्गीत भने के हो त भने त्यसमा डेप्थ रहँदैन, इन्टरटेनमेन्ट मात्रै हुन्छ। यानि म्युजिकलाई चाहिँ नि म्युजिकको त्यो जो विशाल एउटा घेरा, विशाल जो चाहिँ नि एउटा चाहिँ नि संसारबाट चाहिँ नि एउटा सानो सानो एउटा चाहिँ नि स्पेस, सानो एउटा ठाउँ, सानो एउटा वातावरण, सानो एउटा गाउँको चाहिँ नि अहिलेको चाहिँ यो हेर्ने म्युजिकले चाहिँ त्यसरी चाहिँ नि त्यसलाई मिनिमाइज गरिदिएछ, त्यसलाई टुक्रा पारिदिएछ। त्यसलाई एउटा चाहिँ त्यसको चाहिँ नि त्यसको जति आयतन त्यसले चाहिँ कभर गर्थ्यो हिजोको म्युजिकले, आजको आयतन चाहिँ नि बहुत थोरै र एउटा चुटकी भरमा चाहिँ नि अहिले झारिदिएको छ। त्यस कारण यसमा चाहिँ डिस्कस पछि छुट्टै गरौँला कुनै बखतमा। त्यस कारणले के भने अहिले कमेन्ट गर्ने पनि कुरा पनि छैन त्यसमा, र यसमा मलाई कुनै कमेन्ट गर्नु छैन। ठिक छ, मान्छेले सुन्ने सङ्गीत भन्छन्, तर के भने त्यसले आफूलाई चाहिँ निकै तल चाहिँ झार्यो। सङ्गीतमा चाहिँ त्यो डेप्थ चाहिँ आज रहँदैन र रहेको पनि छैन।
हजुर।
अब हेरौँ सङ्गीत कहाँ जाँदा कता चाहिँ पुगेर चाहिँ यसले फेरि मोड लिन्छ कि यसले हाइट लिन्छ, त्यो चाहिँ हेर्न नै बाँकी छ।
हजुर सर, अलिकति म फेरि कमेन्टतिर एकचोटि जान्छु। हजुरलाई धुलिखेल नेपाल नाम भएको मान्छेले म युएसबाट हेरिरहेको छु भन्नुभएको छ। केशर महत मेरो दाइले पनि भक्तपुरको इज्जत देशकै इज्जत, मेरो हार्दिक नमन भन्नुभएको रहेछ। यहाँ कमेन्ट देखेँ मैले।
ए
सुनिल दीप्त राईले मलाई जो अनि मौका सौभाग्य दिनुभएकोमा शीतल कार्मीप्रति आभार भन्नुभएको छ। उहाँले चाहिँ नि फरवर्ड गरिदिनु भएको रहेछ उहाँलाई। दीपक विश्व अंशु साह्रै आनन्दित भएँ भन्नुभएको छ। त्यसै आहा आहा भनेर मानन्दर अभागीले भन्नुभएको छ। तारा अधिकारीले हजुरले उहाँको प्रश्नको सम्बोधन गरिदिएको भएमा खुसी व्यक्त गर्नुभएको छ।
Thank you.
युवराज अधिकारी एउटा मान्छेको मायाले कति फरक पर्छ, गीतको दोस्रो सङ्गीत पनि सुन्न पाइयो, यो अभाग्यको कुरा हो भन्नुभएको छ। त्यस्तै सुन्दर कुमार साक्यले अति राम्रो भन्नुभएको छ। देवेन्द्र खण्डाले वाउ भन्नुभएको छ। रत्न सिजल मगरले पनि मन पराउनु भएको छ। छवि न्यौपाने यहाँ चाहिँ उहाँले पनि सरको कम्पोजमा गीत गाउन मौका मिलेको छ, आभारी छु भन्नुभएको छ।
हजुर
हाम्रो अर्को गजलकार इन्दु एस इन्दुले बहुत राम्रो भन्नुभएको छ। दिलपरी सागरले गीतकार शीतल कार्कीजी म यहाँ जोडेको छु, मोरङबाट सुन्दैछु, ऊर्जाशील भलाकुसारी भन्नुभएको छ। यस्तै यहाँ थुप्रै कमेन्टहरू आउने क्रम छ, आइरहेका छ।
thank you.
दीपक विश्वास अंशुले गीतकार तथा गजलकार शीतल कार्मीलाई धन्यवाद भन्नुभएको छ। उहाँले यो कार्यक्रमलाई उहाँहरूको सम्म छर्नलाई मद्दत गरिरहनु भएको भन्ने कुराहरू यसबाट पाउनुहुन्छ। सर, अब फेरि कुराकानीतिर जाउँ। हजुरको गला यस्तो हुँदा पनि हजुरबाट केही सृजना सुन्ने हामीले मौका पनि पाइरहेको छौँ। यसको लागि हजुरलाई हृदयदेखि नै म नमन गर्छु। अब हजुरको योगदानतिर लाग्छु म। हजुर अब 36 वर्षदेखि सङ्गीत विषयमै प्राध्यापन गर्दै आउनुभएको छ।
हजुर
अहिले त रिटायर लाइफ हो हजुरको। पहिला पहिला नेपाली सङ्गीत मास्टर लेभलको अध्ययन गर्नु पर्यो भने बाहिर जान पर्ने परिस्थितिको सिर्जना थियो, जानु पर्थ्यो।
हजुर, इन्डिया जानु पर्थ्यो। हजुर।
अहिले हजुरहरूको योगदानले गर्दा, हजुरहरूको चाहिँ पहल कदमीले गर्दा अहिले नेपालमै मास्टर लेभलको सङ्गीत पनि अध्ययन अध्यापन गराइन्छ। हजुरको थुप्रै सङ्गीतका शिक्षार्थीहरू होलान्। यो सङ्गीत पेसामा समर्पित भएर प्राध्यापन होस्, सङ्गीत साधना होस्, हजुरले के पाए जस्तो लाग्छ जिन्दगीमा? जिन्दगीमा के उपलब्धि पाए जस्तो अनुभूति हुन्छ? कसरी यसलाई आकलन गर्नुभएको छ सर हजुरले?
पर्सनल लेभलबाट मैले भन्ने हो भने समष्टिगत सबै मिलाएर भन्ने हो भने त मैले धेरै कुरा पाएँ। सबभन्दा ठुलो कुरा मान्छेको चाहिँ के हुन्छ भने पहिचान भन्छन्। पहिचान जतिको ठुलो केही पनि हुँदैन। मैले म्युजिकबाट मेरो आफ्नो पहिचान पाएँ। अनि अर्को कुरो के भने म नेपाल जस्तो ठाउँमा जन्मेर मैले म्युजिकको लागि आफूलाई यो उमेरसम्म पनि सक्रिय राख्न सकेँ। त्यसको लागि पनि म आफ्नै ऊप्रति, जन्मभूमिप्रति म आभार व्यक्त गर्छु। अनि अर्को कुरो के भने अब म्युजिकदेखि बाहेक अन्त कतै जाने मेरो मन पनि छैन र अरू कुनै कर्म गर्ने मेरो इच्छा पनि छैन।
त्यस कारणले जहिलेसम्म म सक्छु, म मेरो दिनको सुरुवात पनि सङ्गीतबाट होस् र मेरो दिनको अन्त पनि के अरे सङ्गीतबाट नै होस् भन्ने त्यसैमा प्रयत्नरत छु। अब त्यही नै हो, त्यसमा मेरो कुनै पनि कम्प्लेन छैन, अरू कुनै पनि प्रकारको मेरो कम्प्लेन छैन। म यो लाइनमा बसेर यो प्रोफेसनमा आएर चाहिँ।
हजुर सर, पक्कै पनि हजुरले गर्नुभएको सङ्गीतप्रतिको योगदान कदरयोग्य छ, सबैले मनन गरेकै कुराहरू हो। अब हजुर जस्तो सर्जक, एउटा सङ्गीतमा आफ्नो सम्पूर्ण जीवन समर्पित गरेको व्यक्तित्व, अहिले हजुरहरूको अब रिटायर जीवन भनौँ, अब विदेशतिर एउटा गीत चल्यो भने जिन्दगी एकदम सहज रूपमा बिताउनलाई त्यसको रोयल्टी सङ्कलनबाट त्यसले सहयोग गरेको हुन्छ।
हुन्छ
नेपालमा पनि त्यस्तो केही पहल कदमीहरू त्यस्तो केहीहरू भइरहेको छन् कि हजुरहरू जस्तै सङ्गीत साधनामा लाग्ने सर्जकहरूलाई उत्थान गर्नको लागि केही पहल कदमीहरू भइरहेका छन् कि के छ सर, यसको बारेमा अलिकति केही जानकारी?
हुन्छ।
यो ठुलो कुरा हो, तर पनि संक्षिप्तमा समयको सङ्केत मलाई शैलेशजीले गरिसक्नु भएको छ, तैपनि केही सम्बोधनहरू।
नेपालमा खास गरेर हजुर ठिक भन्नुभयो तपाईँले। वास्तवमा म पनि संक्षेप नै जवाब दिन चाहन्छु। वास्तवमा के छ भने जसरी एउटा कलाकारले बाँच्नको लागि रोयल्टीले ठुलो रोल गर्छ, उसले गरेको सिर्जनाले ठुलो रोल गर्छ, त्यो चाहिँ अरू देशमा जस्तो नेपालमा चाहिँ बिल्कुलै भएको छैन। र चाहिँ हामी एक किसिमबाट त्यो साइडबाट चाहिँ हामी चाहिँ ठगिएका छौँ हामी सर्जकहरू। अब त्यसको लागि चाहिँ नि अहिले चाहिँ एउटा ठुलो अभियान नै सुरु भएको छ र अहिले नेपाल सरकारले एउटा टास्क फोर्स चाहिँ नि अहिले गठन गरेर यो सम्बन्धमा चाहिँ नि सल्ट्याउने, यो सर्जकको चाहिँ नि ले पाउने जो चाहिँ नि अधिकार हो, जो रोयल्टी सम्बन्धी जो पाउने जो अधिकार हो, त्यो चाहिँ नि सर्जकले पाउनुपर्छ। त्यसको लागि के कति गर्ने हो भनेर चाहिँ नि त्यसको लागि चाहिँ निर्णयका लागि चाहिँ नि सुझावका लागि चाहिँ एउटा टास्क फोर्स बनाएको छ। अब त्यसले त्यसको काम हेरौँ, त्यसपछि मलाई जहाँसम्म लाग्छ त्यसले केही अगाडि बढाएर सकेन भने अनि त्यसपछि फेरि हाम्रो नेक्स्ट स्टेप छँदैछ। अब यो चाहिँ स्ट्रगल चाहिँ नि लाइफ लङै जान्छ, यो त्यो चाहिँ सहज छैन नेपाल जस्तो ठाउँमा।
हजुर सर, धन्यवाद। वा सर, दिनको सुरुवात रङ्गीत सँगैसँगै होस्, कति सुन्दर वाक्य भनेर सुमी सिंहले भन्नुभएको छ हजुरलाई। र देवभक्त जङ्गम गुरु र बेनी जङ्गम म्यामलाई देख्दा पनि ऊर्जा मिल्छ, सङ्गीतको किङ हुनुहुन्छ भनेर विकास कोइरालाले भन्नुभएको छ। त्यस्तै राज श्रेष्ठले feeling lucky to watch this program भनेर कमेन्ट गर्नुभएको छ।
Thank you.
सर, अब समय कुरा त धेरै गर्न मन थियो, समय करिब करिब हामी एक घन्टाको बसाइको क्रममा हामी छौँ। अब म कार्यक्रमलाई बिट मार्ने कोसिसमा छु। सरको अब अहिले अवकाश जीवन कसरी बितिरहेछ योबाट कार्यक्रमलाई बिट मारौँ र हजुरलाई हेरिरहने हजुरको शुभ चिन्तकहरूलाई हजुरको केही सन्देश, केही भनाइ छ भने त्यो पनि राखेर आज हामी कार्यक्रमलाई बिट मार्ने प्रयासमा हुँदैछौँ सर।
धन्यवाद brtnepal.com र संयोजक भूपेन्द्र म ज्यू। अब तपाईँ आफै एउटा सफल गजलकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ र हामीले सह कार्य पनि गऱ्यौँ बिचमा, अब फेरि पनि गर्दैछौँ। र यो कार्यक्रमको माध्यमबाट मलाई एउटा अवसर दिनुभयो कि मलाई एउटा विश्वको चाहिँ धेरै कुनाबाट आज मैले प्रतिक्रियाहरू पाइरहेको छु र मलाई लाग्यो त्यसको चाहिँ के भने यो मलाई एउटा पुरस्कार पनि हो मेरो लागि कि नेपाल जस्तो ठाउँमा बसेर आज यहाँहरूसँग चाहिँ मैले विश्वमा अनेक कुनामा बसिराख्नुभएका यहाँहरूसँग चाहिँ सङ्गीत प्रेमी महानुभावहरूसँग मैले आफ्ना लागेका कुराहरू सेयर गर्न पाएँ। त्यसको लागि पनि म बिआरटी नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब रिटायर्ड लाइफ छ, अब एउटा डाँडामाथिको घाम भैया छ, त्यस कारणले के भने फेरि पनि ऊर्जा सकिएको छैन। त्यसकारण म भन्छु, म बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म र सपनामा पनि म सङ्गीतै गरिरहेको छु। र आजको दिन पनि म तपाईँलाई अझै केही भन्न चाहन्छु, केही नामहरू म दिन चाहन्छु। अहिले यहाँ उहाँहरूको पनि रेस्पोन्स, उहाँहरूले पनि केही मित्रहरूले, मेरा गीतकार मित्रहरूले पनि अहिले चाहिँ उहाँहरूले पनि हेर्नु भएको रहेछ। लन्डनबाट राज श्रेष्ठ, उहाँको पनि म गीत गर्दैछु। त्यस्तै युवराज अधिकारीजी, उहाँको पनि भर्खरै एउटा गीत, यही हप्तामा मैले एउटा गीत उहाँको एउटा मेरो छोरा अजर चङ्गोको आज मैले गरेँ। अनि सुमित सिंह, उहाँको पनि गीत म गर्दैछु। त्यस्तै चाहिँ गणेश श्रेष्ठ अपेक्षा, उहाँको पनि म गीत गर्दैछु। र के भने म अब मेरो काम चाहिँ के हो त, मेरो काम चाहिँ अब गीतै गर्ने हो, म्युजिक गर्ने हो, म्युजिक गर्ने हो, म्युजिक गर्ने हो। म्युजिकदेखि बाहेक अरू केही होइन। जसरी हिन्दी फिल्ममा हुन्छ एन्टरटेनमेन्ट, एन्टरटेनमेन्ट, एन्टरटेनमेन्ट भने जस्तो मेरो लागि पनि बिहान उठेर के अरे ननिदाउन्जेल र निदाएपछि सपनामा पनि यदि गर्ने हो भने म्युजिकै गर्ने हो। त्यस कारणले बस म्युजिक र अब सकुन्जेलसम्म म्युजिकै गर्छु। र अब यत्तिकै गर्न पाइयो, एउटा राम्रो चिज मैले निकाल्न पाएँ भने म बाँचेको चाहिँ सार्थक हो भनेर भन्न सक्छु। यहाँहरूलाई इन्टरटेन गराउन सकेँ र यहाँहरूलाई अलिकति पनि खुसी मैले बाँड्न सकेँ भने बस सफल भएँ। त्यही नै हो मेरो चाहिँ मेसेज चाहिँ नि।
हजुर, अलिकति जाँदा जाँदै छुट्टिनुभन्दा अगाडि चाहिँ नि म यो देशको शान दीपक जङ्गम दाजु भनेर शीतल कादम्बनीजीले भन्नुभएको छ। त्यस्तै हजुरको बिहान बिहान उठेदेखि सङ्गीतबाट सुरु हुने र अन्त्यको साँची म छु भनेर हाम्रो म्याडमले त्यसको चाहिँ नि त्यसलाई थप पुष्टि गरिदिनु भएको छ बेनी म्यामले। उहाँलाई मैले फेरि पनि सम्झेँ, नमन गरेँ। सङ्गीतको अर्को साधक बानिका प्रधान, अहिलेको चर्चित गायिका, उहाँले पनि हजुरलाई नमस्कार गर्नुभएको छ, उहाँ पनि जोडिनु भएको रहेछ।
Thank you,
साथै सुमी सिंहले यो मलाई शालीनतालाई नमन भन्नुभएको छ। अब मैले कति न्याय गरेँ गरिनँ थाहा छैन।
thank you.
सरको यो साथ सद्भाव र यो हाम्रो यो कार्यक्रमलाई हजुरले दिएको समयको लागि म हजुरलाई हृदयदेखि नै हार्दिक नमन गर्दै हाम्रो प्रविधिका बीआरटी नेपालका सञ्चालक शैलेश पोखरेललाई पनि धन्यवाद दिँदै आजको यो बसाइबाट छुट्टिने अनुमति चाहन्छु। हरेक आइतबार स्रष्टासँग सिर्जनाको आवाजको एक घन्टाको बसाइ हामी अर्को स्रष्टासँग जोडिन्छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण शुभचिन्तकहरूलाई धन्यवाद दिँदै हजुरलाई फेरि पनि हार्दिक नमन गर्दै म बिदा माग्न चाहन्छु सर।
हजुर, धेरै धेरै धन्यवाद। शुभरात्रि।
Thank you sir.
नमस्ते, म राजेश हमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ brtnepal.com।